युक्तो न जायते। जहिलेसम्म सन्तानले कृष्ण भक्ति गर्दैनन् तबसम्म पितृ हामी ओहोरदोहोर गरिरहनुपर्छ पिण्डको आशाले। कहिले सन्तानले कृष्ण भक्ति लेला र पितृलोकबाट अविनाशी लोकमा जाउँला भनी पितृले आशा गर्छन्। यसमा तीन स्टेप छ। भगवान विष्णुको भक्ति गर्नेका पितृहरू सप्तम स्कन्ध भागवतमा लेखे अनुसार प्रहलादलाई नरसिंह भगवानले दिएको वचन अनुसार आफूपट्टिका पितृ सात कुल, माउली सात कुल, ससुराली सात कुल विष्णुका भक्त वैकुण्ठसम्म जान पाउँछन् स्वर्गलाई नाघेर। पितृ स्वर्ग, इन्द्र स्वर्ग, महर स्वर्ग, जन स्वर्ग, तप स्वर्ग नाघेर विष्णुका लोकसम्म जान पाउँछन् विष्णुका भक्त यदि सच्चा भइदिएमा। अब गोलोकवासीका भक्त रहेछन् भने राधा कृष्णको उपासक गर्ने भक्तका पितृहरू चाहिँ आफूपट्टिका पितृ 10 कुल, माउली 10 कुल, ससुराली 10 कुल, यिनीहरू गोलोकधामसम्म पुग्छन्। यदि कृष्ण प्रणामीले प्राप्त गरेको तारतम्य ज्ञान चाहिँ कसैले जपेको छ भने आफूपट्टिका पितृ 33 कुल, माउली 33 कुल, ससुराली 33 कुल, अलपत्र बसेका पितृहरू पितृलोकबाट परमात्माको दिव्य धाममा प्राप्त हुन्छन्। यसका अब श्लोक सुनौँ। ओम नमो भगवते वासुदेवायलाई सिद्ध गर्नेका पितृहरू 21 कुल विष्णुलोकसम्म जान्छन्। त्यो विष्णु भगवानको लोक प्राकृतिक प्रलयमा नाश हुन्छ, फर्केर फेरि धरतीमै जन्म लिन आउँछन्। गोलोकवासीका भक्तहरू राजन श्रीकृष्ण भक्तिस्तु पितृ दशकुलोद्भवान् प्रिया पक्षी दश मातृपक्ष तथा दश। श्री कृष्णाय नमः भन्ने छ अक्षरको मन्त्र सिद्ध गर्नेका पितृहरू आफूपट्टिका 10 कुल, माउली 10 कुल, ससुराली 10 कुल गोलोकधामसम्म जान्छन्। गोलोकधाम कस्तो रहेछ अहिले हामी सुनौला गोलोकको बयान हो। यसै गरी अब गर्ग संहिताको विज्ञान खण्डको 7 अध्यायको 28 श्लोकमा त्रिकालदर्शी गर्गजीले के भनेको छ भने, धृत्वा भोग परमिष्टम कार्य नेच्छेन हरे राजसी चैव राजेन्द्र राजसेवा बस्ति वै श्रीकृष्णचन्द्र सेवा लग्न मानस तारेत कुलम याति चातेतकम पदम भनेको छ। हो, अक्षरातीत श्रीकृष्णको तारतम्य परेको चाहिँ कृष्ण नाम जपियो भने आफूपट्टिका पितृ 33 कुल, माउलीपट्टिका पितृ 33 कुल, ससुरालीपट्टिका पितृ 33 कुल र आफू 100 कुलको मोक्ष हुने चाहिँ केवल कृष्ण प्रणामी धर्मको तारतम्य ज्ञान हो। यो कुरा कसैले पुराणमा भइकन पनि नभनिदिनु, खोज्नेले नखोज्नु भएर हामीले तत्त्वबाट वञ्चित भएका हौँ। यसका धेरै आधारहरू अघि भोलि भोलिका कथामा म हजुरहरूलाई धेरै प्रमाणद्वारा सुनाउला। अहिलेसम्म विश्वका कुनै व्यक्तिले तत्त्व नभेटेर दुःख पाएको भन्ने प्रमाण शास्त्रमा छ। तर तपाईँ हामी धन प्राप्तका लागि मिहिनेत गर्छौँ, पद प्राप्तका लागि मिहिनेत गर्छौँ, आत्ममोक्ष गराउने मिहिनेतै गरेको छैन, विश्वासमा मात्रै दौडिराखेको छ, यसरी पुग्दैन हो। अब त्यो पितृलोकमा नैमित्तिक प्रलयमा पितृलोक नाश हुन्छ। पितृलोकबाट 2 लाख योजन कोसमाथि इन्द्रलोक पर्दछ, त्यसलाई देव स्वर्ग भनिन्छ। त्यहाँ सात पुरी छन्, बीचमा त्रिदेवताको अफिस छ, पूर्वपट्टि इन्द्रको राजधानी छ, पश्चिमपट्टि वरुणको राजधानी छ, उत्तरपट्टि कुबेरको राजधानी छ र दक्षिणपट्टि धर्मपुरी छ। यदि यमलोक जान डर लाग्नेले धर्मराजको तपस्या गर्दा दक्षिण धर्मपुरीमा बस्न पाइन्छ। व्रत गरेको फल वरुणपुरीमा नाना प्रकारको फुल फुलिराखेका, भमराहरू झुमिराखेका, सुगन्धको पारावार छैन, वरुणपुरी जान पाइन्छ। अनि उत्तरपट्टि कुबेरपुरीमा जान छ किसिमको दान गर्नुपर्छ। गौदान, अन्नदान, वस्त्रदान, द्रव्यदान, भूमिदान र रत्नदान गरेको फलले कुबेरपुरीमा बस्न पाइन्छ। अनि त्यो इन्द्रपुरीमा जानै यज्ञ गर्नुपर्छ। कहिलेसम्म बस्ने भन्दा 9 अध्याय गीतामा लेखेको छ, तेतं भुक्ता स्वर्गलोक विशालम छिन्ने पनि मर्तुले आविशन्ति। ब्याङ्कमा पैसा जतिसुकै जम्मा गर्नुहोस्, चेक तपाईँ हाम्रो घरमा पासैमा छ, तर खातामा पैसा रित्तिएको रहेछ भने 15वटा चेक काटे पनि 1 रुपियाँ नि आउँदैन। हो, त्यसै गरी स्वर्गको पनि सकिएको रहेछ भने स्वर्गमा भोग गर्न पाइँदैन। त्यो स्वर्गमा थायी सुख होइन, अस्थायी हो। त्यहाँ त चढाइ गरिहाल्छन् देवतालाई दानवहरूले र लुटिहाल्छन्, त्यो अस्थायी हो। स्वर्ग त जम्मा 36,000 पल्ट नाश हुन्छ। जुन स्वर्ग स्वर्ग भनेका छौँ हामीले, ब्रह्माजीको सृष्टिमा एक दिनमा पातालदेखि इन्द्रलोकसम्म नाश हुन्छ। ब्रह्माजी 50 वर्षको अहिले भएर 51 वर्ष लागेको, 8 महिना 16 दिन 13 घडी उमेरका ब्रह्माजी भए। अहिलेसम्म यो पातालदेखि इन्द्रलोक कतिपल्ट नाश भयो? 18,255पल्ट नाश भइसक्यो। अहिलेको सृष्टि 56 पल्टको हो।
यो सृष्टि भएको कति भयो? 1,95,58,85,123 वर्ष भयो। अब वैशाखदेखि 24 वर्ष लाग्छ। यो त 36,000 पल्ट भत्किने स्वर्ग भेट्टाएर तरी भन्नु सपनाको सम्पत्तिमा मोज गरेर गाडी किन्छु, बिहा गर्छु, घर बनाउँछु भने जस्तै हो। बिम्झँदा हात लाग्दैन हो। त्यो प्रकारले स्वर्गको अस्थायी हो, स्थायी होइन। त्यो प्रकारले त्यो इन्द्र स्वर्गमा गर्भगीतामा भगवान कृष्ण भन्नुहुन्छ, चाहे यज्ञ गरोस्, चाहे दान गरोस्, चाहे तप गरोस्, चाहे पूजा गरोस्, हे अर्जुन, कोटि कोटि कृता यज्ञो दानम कोटि जपस्तथा आत्मतत्त्व न जानेन्ते तस् सर्वकर्म निरर्थकम। नाना तीर्थ करो तेमे नाना दैवत पूजनम आत्मज्ञान बिना पार्थ तस्य सर्वकर्म निरर्थकम। नाना तीर्थ गरोस्, व्रत गरोस्, दान गरोस्, यज्ञ गरोस्, नाना प्रकारको पुण्य गरे पनि स्वर्गको पुण्य सकिया घरिमा आउने इच्छा नभए पनि नजरी सुखै छैन, त्यो अस्थायी हो भनेर लेखेको छ। स्वर्ग नाश हुने कुरा कहाँ कहाँ लेखेको छ? गीताको 15मा अध्यायमा, देवभागवतको नवम स्कन्धमा, श्रीमद् भागवतको नवम स्कन्धमा र द्वादश स्कन्धमा, महानारायण उपनिषदको तेस्रो अध्यायमा, त्रिपाद उपनिषदको तेस्रो अध्यायमा सबै कुरा लेखेको छ। अध्ययनै कोही गर्दैन र भत्किने घरलाई भेट्टाएर अविनाशी पाई भन्ठान्नु आफ्नो कमजोरी हो। हो यो प्रकारले इन्द्रलोक त्यो जम्मा 36,000 पल्ट पातालदेखि इन्द्रलोकसम्म नाश हुन्छ। अनि त्यसभन्दा अगाडि गएर फेरि अष्टावरण नारायणका जड प्रकृति जो गीताको 7 अध्यायमा लेखेको छ, भूमि रापो नलो वायु खम मनो बुद्धिरेव च अहंकार इत्येव भिन्ने प्रकृति अष्टधा। पृथ्वी जल तेज वायु आकाश मनोबुद्धि अहंकारको अष्टावरणको घेरा, त्योभन्दा अनिर्वचनीय शक्ति, तुच्छा शक्ति, वास्तविक शक्ति, शिव कल्याणी शक्ति, उन्मुना शक्ति, यिनलाई नारी गएपछि रोदिनी शक्ति आउँछिन्। रोदिनी शक्तिका पासमा 72,000 नारी हुन्छ। त्यो 72,000 नारीले हाम्रो शरीरको रक्त सञ्चार गर्छ। ती 72 नारीको मुख्य नारी 9वटा हुन्छन्। 9 नारी नाभीमा बस्छन्। प्राण जाने बेलामा 9 नारी खिचिन्छ। ती 9 नारीका मुख्य नारी 3वटा हुन्छन्। ती नारीलाई इङ्गला, पिङ्गला र सूक्ष्मिणी नारी भन्छन्। प्राणायामको साधन गर्नेले, रामदेव बाबाको जस्तो अनुलोम विलोमको साधन गर्नेले प्राणलाई षड्चक्र भेदन गरेर ब्रह्मरन्ध्र चक्रमा प्राण लगेपछि दाँतका देवता यमराज, त्यहाँभन्दा माथि दूतहरू जाँदैनन्। साधकले प्राण माथि राख्छ। दूत फर्केर यमलोकमा गएर यमराजलाई भन्छन्, महाराज हामीले साधकीको प्राण फेला पार्यौँ न, त्यसो भए साधकीले माथि राखेको छ, बाहिरबाट मुग्दलले ठोक अनि साधकीले छोडिदिन्छ, लिएर आऊ। त्यति गर्दा पनि आत्ममोक्ष हुँदैन। त्यसभन्दा अगाडि गएर अनि मात्रै हिरण्यगर्भ नारायणको लोकभन्दा यता रोदिनी शक्तिले नागेर गइसकेपछि अनि हिरण्यगर्भ नारायणको लोक आउँछ, जसलाई हिरण्यगर्भ समवर्तता भूतस्य जातपत्रे काशित वेदमा मन्त्र आउँछ। हिजो मैले नारायणका विषयमा भरिपूर्ण व्याख्या गरेको थिएँ। अब ती नारायण निरन्तर परब्रह्मको ध्यान गर्छन्, म कसरी पार पाउला भनेर। हिरण्यगर्भ नारायण सोहम विश्व सृजम विश्वम विश्व विश्वम विवेदसम विश्वात्म मनोजम ब्रह्म प्रणतोस्मि परमपदम। हे परमात्मा, मेरो परमपद हजुरको हातमा रहेछ, मैले हजुरलाई चिनेको रहेनछु, हजुरले मलाई चिनेको रहेछ, मेरो आत्मा मोक्ष गराउने हजुरको हातमा। नारायणले पनि परब्रह्मको निरन्तर ध्यान गरेको छ। त्योभन्दा अगाडि गएर अनि 5 मुख 10 हात 15 आँखा भएका ज्योतिषस्वरूप हो। त्योभन्दा अगाडि ब्रह्ममुनि शिवको लोकको बखान छुटेको छ। महरलोक 2 लाख योजन कोषमाथि, जनलोक त्यहाँबाट 2 लाख योजन कोषमाथि, तपलोक त्यहाँबाट 2 लाख योजन कोषमाथि, यो विष्णु पुराणमा लेखेको छ। ब्रह्ममुनि शिवको लोक चाहिँ धरतीबाट यसरी नाग्दै गएर तपलोकबाट उता 2 करोड योजन कोषमाथि ब्रह्ममुनि शिवको लोक पर्दछ। अब ब्रह्मजी कहाँ के के सुविधा छ? ठुला ठुला तलाउ छन्, हाँस खेलिराखेका छन्, भमरा झुमिराखेका छन्, ब्रह्माजी हाँसमा भएर सैर गरिराख्नु भएको छ। ब्रह्माजीको लोकमा जान गायत्री नित्य जप्नुपर्छ। गायत्रीलाई नछोडिकन त्यसलाई पुरस्चरणै गर्नुपर्छ। वेदपाठ नगरी भोजन गर्नु हुँदैन। नित्य श्राद्ध गर्नुपर्छ, नित्य चरु हवन गर्नुपर्छ। यसको फलले ब्रह्माजीको लोकमा जान पाइन्छ। अनि ब्रह्माजीको लोकमा पुण्य सकेपछि के हुन्छ? तीर्था श्रिता ध्वजायता तपस्या निर्ता सदा त्यही अन्ति ब्रह्मलोकमा पुनर्यान्ति भारते। त्यो पुण्य सकेर धरतीमा जन्म लिन आइन्छ। ब्रह्माजीलाई भेट्टाएर आत्ममोक्ष हुँदैन। त्यहाँबाट विष्णु भगवानको भक्ति गर्ने वैष्णवले वैकुण्ठ गएर विष्णु भगवानको 4 मुक्तिद्वारा पाउने मुक्ति प्राप्त गरिन्छ। सुख सुविधा सबै छ, तर पुण्य सकिया घरिमा उपाध्याय ब्राह्मणको कुलमा विष्णुका भक्त धरतीमा जन्म लिनै आउँछन्, यो नारायणले भन्नुभएको छ। सकामी।
वैष्णवा च गत्वा वैकुण्ठमेव च भारतम पुनरम यन्ति तेषां जन्म द्विज जातिषु भनेको छ। उपाध्याय हुन पाए ठिकै होला भन्नु होला, होइन नि, गर्भमा उपाध्याय हुँदैन, केवल जन्मेर मात्र संस्कारले गर्दा वर्ण छुटिएको हो। जन्मन जायते शूद्रा संस्कारे द्विजे उच्यते, वेद पाठ भवेत् विप्र ब्रह्म जानति ब्राह्मण भन्छ सूत्रले। हो, यो प्रकारले विष्णुका भक्त धरतीमा उच्च कुलमा जन्म लिन आउँछ नै भन्नुभयो नारायणले। यो कुनै सम्प्रदायले र पण्डितहरूले भनेको होइन। हिरण्यगर्भ नारायणको भेद नारद ऋषिले यसको सोद्धाखेरि यसको उत्तर आएको हो। त्यहाँबाट शिवलोकमा जानका लागि पार्वतीको, शिवको अनि गणेशको भक्ति गर्नेले कैलाशमा गएर सुख सुविधा पाउँछ। शिवजीले दिने मुक्ति पनि पाउँछ र पुण्य सकिया घरिमा शिवलोकबाट नि झर्नुपर्छ। स्वधर्म निरता सक्ता शैवा सक्ता छ गाणपा ते यान्ति शिवलोकम च पुनर्यान्ति भारते। किन आउनु पर्यो भन्दा ब्रह्म शिवको लोक पनि प्रलयमा पर्नेवाला छ। हजुर हामीलाई शङ्का लाग्छ भने मैले भनेको कापीमा नोट गर्नुहोस्। देवी भागवतको नवस्कन्धको 8 अध्यायलाई त्यहाँ नम्बर टिपेर हेर्दा हुन्छ। गीताको 15 अध्यायको 16 र 17 श्लोकलाई हेर्ने, श्रीमद् भागवतको नवस्कन्धको 4 अध्यायको 53 श्लोकलाई हेर्ने, द्वादश भागवत 4 अध्यायको 38 श्लोकलाई हेर्ने, महानारायण उपनिषद तेस्रो अध्यायलाई हेर्ने। पातालदेखि महाशून्यसम्म चकनाचुर भएर नाश हुन्छ। आत्मा पर्यो अविनाशी, गएको लोक सबै नाश। अनि पो त्रिदेवता परब्रह्मको ध्यान गर्नुहुन्छ त। विष्णु चरत्र साबुग्रम तपोवर्षानेकस ब्रह्मा हरस्त्रदेव ध्यायन्ति कमे बुद्रमम। त्रिदेवता उग्र तपस्या गर्नुहुन्छ। अरू सबै नपढ्नेले भर्खरै स्वस्थानी पूर्ण सकियो नि। स्वस्थानीमा 13 अध्यायमा हेर्नुहोस्, शिवजीले काम क्रोध लोभ मोह सबै मत्सर त्यागी परब्रह्मको ध्यान गरी बसेको कुरा कामदेवलाई इन्द्रले पठाएको कुरा छ। तर त्यो कुरो तपाईँ हामीले पढिकन पनि याद गर्दैनौँ। कसको ध्यान गरेको त पार्वतीले सोद्धा शिवजीले बताउनु भएको छ, हे पार्वती, मैले ध्यान कसको गरेको भन्दा त्रिनेत्रम पञ्चवक्त्रम च कोटि सूर्य समप्रभम जपनम परमात्मा च ब्रह्मज्योति सनातन। हे पार्वती, मैले तीन आँखा चिम्लेर पाँचै मुखद्वारा करोडौँ सूर्य तथा तेजले युक्त भएका सनातन परब्रह्मको ध्यान मैले गरेको पार्वती भनेको छ। कहाँ? नारद पञ्चरातको दोस्रो रातको 10 अध्याय 8औँ श्लोकमा। तर पढ्छौँ, तर शिवका परब्रह्म को भनेर जिन्दगी खोज्दैनौँ भने त्यो पढेको पनि अर्थ लागेन। हो, यस प्रकारले ब्रह्म पनि शिव सबैको आयु छ, यो पद्मपुराणमा लेखेको छ। ब्रह्मलोक च्युतस्यापि विष्णुलोक सगच्छति, विष्णुलोकात् परिभ्रष्ट रुद्रलोक सगच्छति, रुद्रलोकात् परि द्वीपान्तरे जायते लेखेको छ। ब्रह्माजी आफ्नो आयु पुरा गरेर विष्णुमा मिल्न जानुहुन्छ, विष्णु शिवजीमा, शिव नारायणमा, नारायण ओमकारमा, ओमकार ज्योति स्वरूपमा गएर मिलिसकेपछि चौथो प्रलय हुन्छ। चौथो प्रलय कहाँसम्म सकिन्छ? अहिले श्लोक आउँदैछ भागवतको। हो, यो प्रकारले अनि गएर ती ज्योतिष स्वरूपले पनि परब्रह्मको पाँचै मुखले ध्यान गर्छन्। प्रजपन पञ्चवक्त्रेण कोटि श्रीको कस्तो जप गर्छन् भन्दा पाँचै मुखबाट ज्योतिष स्वरूपले परब्रह्मको ध्यान गर्छन्। पाँचै मुखबाट हे सत्यस्वरूप परमात्मा, मेरो आत्मा कसरी पार लाग्ला, मोक्ष गराउनुहोस् भनेर ज्योतिष स्वरूपले ध्यान गरेको छ। त्यहाँमा अगाडि गायत्री माता, गायत्री त धेरै हुन्छन्, ब्रह्म गायत्री, विष्णु गायत्री, शिव गायत्री, हनुमान गायत्री, राम गायत्री, गायत्री धेरै हुन्छ। तर ऋग्वेदमा व्याख्या भएको गायत्री चाहिँ ब्रह्म गायत्री हो। जुन गायत्री अहिले त रेडियोले गीत गाइदिन्छ, पहिला त मन्त्र गोप्य रूपले जप्नु भन्ने थियो। ओम भूर्भुवः तत् सवितुर्वरेण्य भर्गो देवस्य धीमहि धियो नो प्रचोदयात् भन्ने जो गायत्री छ, यसको अर्थ के हो? यो धरती भूलोक हो, भुवर्लोक, स्वर्गलोक, स्वर्गलोक अगाडि महान तेज स्वरूपले युक्त भएका भर्गो भनेको सूर्य तेजले युक्त भएका, मेरा वरका पनि अन्य वर छन्, ती देदीप्य स्वरूपले युक्त भएका ती पुरुषोत्तम परमात्मालाई व्रत गर्ने, प्राप्त गर्ने बुद्धि मलाई मिलोस्। गायत्रीले पनि परब्रह्मको ध्यान गरेको हो। गायत्रीभन्दा अगाडि गएर कालनिर्जन पुरुष छन्, दुई शक्तिले काल पुरुष चल्छन्। त्यहाँभन्दा यताका सबैलाई रिमोट चलाएर टिभीको च्यानल बदले चाहिँ कालले सबैलाई खाइदिन्छ। महाभारतमा लेखेको छ, ब्रह्मा विष्णु रुद्रा साक्रत किल देवता कालै बसका सर्वे काल दुर्तिक्रम। ब्रह्म र रुद्रलाई पनि कालले खाइदिन्छ। त्यति मात्र होइन, देवी भागवतको नवस्कन्धको के देवी भागवतको षष्ठम स्कन्धमा के लेखेको छ भने ब्रह्मा विष्णु रुद्र चाङ्कार मोहिता भ्रमन्तेस्मिन् महागाधे संसारे नृपसत्तम पञ्चविंश समुद्भूता देहस्तेसन चान्यथा कालो मरण धर्मते सन्देह कोतर नृप। हे जन्मजे राजा, तिम्रा बाउलाई मात्रै तक्षकले डसेको होइन, 25 तत्त्वले युक्त भएका त्रिदेवतालाई पनि अनि नारायणलाई पनि कालले निमोट्छ।
तिम्रो बाबुलाई मात्रै मारेको र सर्पयज्ञ गर्छौ भनेर व्यासले फटकारेका कुरा आउँछन् देवी भागवतमा। यसै गरी त्यहाँबाट अगाडि गएर काल चाहिँ अविनाशी हो त भन्दा होइन, सुकेको परलमा आगो सल्क्यो भने परल छन्जेल मात्रै बल्ने हो, परल शेषपछि आगो समाप्त हुन्छ, त्यसै गरी कालको पनि समाप्त हुन्छ। हो, कालभन्दा अगाडिको स्थान जो हो अविनाशी आत्मालाई त्योभन्दा अगाडि लानुपर्छ। त्यहाँभन्दा अगाडि गायत्री माताभन्दा अगाडि काल निर्जन, काल जग्गा सात सुन्ने सङ्गीतज्ञहरूले सारेगम पदनी सात स्वर 6 राग 36 रागिनीको आनन्द लिन्छन्। त्यहाँभन्दा अगाडि महाशून्य, महाशून्य महानिराकारसम्म कसैको पनि आत्माले स्थायी पाउँदैन, अस्थायी हो। त्यहाँभन्दा अगाडि गएर अनि अव्याकृत ब्रह्माण्ड प्रतिबिम्ब गोलोक, त्यो प्रतिबिम्ब गोलोक नासी नित्य वैकुण्ठ, त्यहाँ परम विष्णुको विराजमान, परम विष्णुको विराजमानबाट अगाडि गएपछि नित्य गोलोकधाम, नित्य गोलोकधाममा पारिपट्टि मथुरा, वारिपट्टि गोलोक, बिचमा बिरजा नदी, कामधेनु गाई, वन उपवन, महल मन्दिर सबै छ। त्यहाँ जन्म मरण हुँदैन, जरा व्याधि हुँदैन। रिस उठ्यो भने गोलोकधाममा श्राप लाग्छ। राधालाई श्राप परेर धरतीमा जन्म लिनु पर्यो, श्रीदामालाई श्राप परेर कंस भएर झर्नु पर्यो, तुलसीलाई श्राप भएर शङ्खचूडसँग बिहा हुनु पर्यो, यसै गरी बिरजा सखीलाई श्राप लागेर नदी हुनु पर्यो। गोलोकधाममा रिस उठ्यो भने श्राप लाग्छ। त्यस कारणले गोलोकवासी पनि परब्रह्मको ध्यान गर्छन्। गोलोकनाथम भजते भवन्तम भनेको छ। गोलोकवासी पनि म कसरी तर्छु भन्दैछन् भने हामीलाई गोलोक भेट्टाएर पनि पुग्दैन सज्जन महानुभावहरू। त्यसभन्दा जड भरत अगाडि रहुगणलाई कहाँ पुर्याउँदै हुनुहुन्छ? त्यसभन्दा अगाडि नित्य वृन्दावन, नित्य वृन्दावन नाम ब्रह्मणु परिसस्थितम। त्यो नित्य यो ब्रह्माण्डको धेरै पर छ। त्यो नित्य वृन्दावन जाजुल्यमय झलझलाकारको प्रकाशमय छ, जहाँ अक्षरातीत पुरुषोत्तमले अक्षर ब्रह्मलाई महाराज खेलाएको थियो। हो, त्यो महाराजको नित्य वृन्दावनलाई नागेर गइसकेपछि अनि सबलिक ब्रह्मको धाम आउँछ। त्यहाँ अक्षर ब्रह्मको हुबहु छाया परेको छ, बिचमा यमुनाजी नदी छन्। सबलिक ब्रह्म बटपुल तरेर पारी जान्छन्, केवल ब्रह्मको दर्शनको वारिपट्टि आउँछन्। त्यहाँभन्दा अगाडि गएर केवल ब्रह्मको परमधामको छाया सबै परेको ठाउँ छ। त्यसभन्दा अगाडि गएर सत्स्वरूप ब्रह्मको स्थान छ। त्यसलाई नागेर गएपछि गोलाकृत एउटा महान एउटा हवेली आउँछ। हवेलीको दायाँ बायाँ दुईटा हराला वृक्षहरू छन्, हरिया र राता वृक्षहरू। भित्र हवेलीभित्र हवेली अनि महल मन्दिरहरूको शोभा छ। अनि पर गए छोटीरामको हवेली, हवेलीभित्र महल मन्दिरहरूको शोभा, अनि वनको नहर जबेरको नहर एउटै कोलामा दोहोरो पानी बग्छ। अनि पर गए जबेरका महल 4 8 16 32 64 तलाले युक्त भएका, पारिपट्टि फेरि 32 16 8 4 तलाले युक्त भएका माणिकपाटको हद्दको सिमाना र अक्षर ब्रह्मको दरबार आउँछ। ती अक्षर ब्रह्म निमेषभरमा अनन्तकोटि ब्रह्माण्ड बनाएर मेटाउन सक्ने कुरा श्रीमद् भागवतको 9 स्कन्धको 4 अध्यायको 53 श्लोकमा लेखेको छ। स्थान मध्यम सविश्वमेतत् क्रीडावसाने दुपरार्ध सङ्घे भ्रूभङ्ग मात्रै नैसन्धि दक्षो कालात हुने क्षेत्र भविष्यति भनेको छ। मेरो आयु पनि म दुई परार्धको छ, म पनि काल तत्त्वमा समाप्त हुनेवाला छु, मेरो भर नपर हो भनेर ब्रह्माजीले पनि परब्रह्मको ध्यान गर्ने इसारा गर्नुभएको छ भागवतमा। हो, त्यसभन्दा अगाडि गएर त्यो मोहतत्वलाई सबैलाई नागेर गइसक्यो, अव्याकृत ब्रह्माण्ड नागेर प्रतिमा गोलक स्वतिदेव नित्य भएको नागेर गइसकेपछि अनि अक्षर ब्रह्मको दरबार आउँछ। करोडौँ ब्रह्माण्ड पलभरमा बनाइकन मेटाइसक्ने अक्षर ब्रह्म पनि अक्षरातीत कृष्णको दर्शन नगरी सृष्टि गर्न सक्नुहुन्न। उपनिषद लेख्छ, अक्षर एव तद्धाम्नि कृष्णम दर्शन लालसा नित्यं प्रयाति परम प्रेमपूर्ण मानसा। नित्य कृष्णको दर्शन गर्न जान्छन्। त्यहाँको तत्त्वज्ञान हो देवचन्द्रले ल्याइदिएको। अब अक्षर ब्रह्मले पारिपट पुल तरेर गएर श्रीकृष्णको दर्शन गरेर प्रणाम गरेको विषयको एउटा भजन श्रवण गरौँ। अनि धामभित्र के के रहेछ, शास्त्रले कसरी बखान गरेको रहेछ, त्यो हामी सुनौला। आऊ अक्षर ब्रह्मले प्रणाम गरेको विषयमा कस्तो प्रकारको भजन रहेछ, अनि त्यो भजनको साथै परमधामको व्याख्या गरिसकेपछि धामको भजन पनि श्रवण गरौँला। आऊ एउटा अक्षर ब्रह्मले प्रणाम गरेको धामको भजन करी प्रणाम। करी प्रणाम प्रेम से यारो परम धाम को जाना।
करी प्रणाम प्रेम से यारो परम धाम को जाना है।
सात पाताल और सात स्वर्ग ऊपर, तापर सूरत लगाना है। निराकार साकार के आगे शोभा सो सुख शिवको अष्ट प्रहर दिन 64 घडिया राज रसिक गुण गाना। सतगुरु शीतल चरण कमल में मन मन करी प्रणाम प्रेम से यारो परम धाम को। घरको कुरा सुन्ने बेलामा कोही नजानुहोस्, अब परमधामको बयान आउँदैछ। सारा लोकालोकको सुन्दै गइयो, अब घरभित्रको बयान सुन्ने बेला त्यो परमधाम कति टाढा यो धरतीबाट भन्दा करोडौँ करोडौँ कोषको उपमा दिए पनि नपुग्ने। र त्यो परमधामको महिमा जान्नलाई देवाधिदेव शिवजीलाई 72 लाख वर्ष त तपस्या गर्नु परेको थियो। तपाईँ हामीले 7 दिन कथा सुनेहरूले बुझ्ने कुरो हो र शिवजीले कति त्यसका लागि तपस्या गर्नु पर्यो। युग षष्ठी सहस्राणी तपकृत्वा महेश्वर वीरराम तप ध्यातम मनसा बुधा। 12 वर्षको एक युग हुन्छ, 60,000 युगसम्म शिवले तपस्या गर्नुभयो त्यो कुरो जान्नका लागि। अनि 60,000 युगको क्यालकुलेसन गर्दा 72 लाख वर्ष हुन्छ। शिवजीले त्यो परमधाम जान्नका लागि 72 लाख वर्ष तपस्या गर्नु पर्यो। अनि उमा पार्वतीलाई शिवजीले त्यसको व्याख्या जति बल गर्दा पनि नसुनाएर राखेको कुरो पार्वतीको साथै रोदन सुनेर अनि आर्त पुकार गरेको सुनेर शिवजीले त्यो धामको वर्णन पार्वतीलाई अलिकति गर्नुभएको छ। करिब करिब 50-60 श्लोकमा शिवले बयान गर्नुभयो। कृष्ण प्रणामी धर्मका धर्म प्रवर्तक महामती प्राणनाथजीले 8000 चौपाई त्यो धामको सङ्केत व्याख्या गर्नुभयो। 2500 चौपाईमा त धामभित्रको मात्रै बयान गर्नुभयो। 3300 चौपाईमा पुरुषोत्तम परमात्माका र सखीहरूको श्रृङ्गारको व्याख्या गर्नुभयो। भने त्यो धाम कस्तो होला? यो कुरो उमा पार्वतीलाई शिवजीले भनेको प्रमाण यसरी छ। हे पार्वती, मूल मन्दिर मेतत्व हेदभूतम सुरसुन्दरी नवभूम्यात्म चित्रशालिका मूल भूमिस्थु प्रथमा द्वितीय मतिवि भ्रम तृतीय भोगरूपा च नृत्य भूमि चतुर्थिका पञ्चमी सैनिका च षष्ठी वैमानिक कीर्ति च सप्तमी अष्टमी चौबे दोला भूमि निरूपिते नवमी दुर्लक्ष दशमी चित्रशालिका एते तु दश चाख्यात भूमि निजवेश्वन सन्मुख दुर्ति आदि विभाति एवं नदी सभ्य बटविभा जनस्थान दृश्यते पश्चिमे पुष्पन तद्नुरकम जगु उत्तरे रक्तवेदिक दक्षिण पर्वत माणिको महत प्रवाह देलिकाणी मणिद्वारले भोप्रिय द्वादश शरण प्रियाउन सौद पंक्तय। धेरै छन्, मैले सबै याद गरेको छैन, तर त्यसको अर्थ भने यस प्रकारको छ। परमधाम कति परको धाम हो? यो धरतीको नाम हो धराधाम, अनि देवी देवता बसेको स्वर्गधाम, अनि त्रिदेवता बसेको त्रिदेवताको वैकुण्ठ कैलाश र शिवलोक कैलाश धाम, त्यहाँभन्दा पर अव्याकृत धाम, अनि प्रतिबिम्ब गोलोक धाम, अनि ज्योतिदेव धाम, अनि नित्य गोलोक धाम, अनि सबलिक धाम, अनि केवल धाम, अनि सत्स्वरूप धाम, अनि अक्षरधाम, अनि मात्रै परमधाम। त्यो परमधाम कस्तो छ भन्दा वेदले बखान गरेको छ। यत्र न सूर्य तपति, यत्र न चन्द्रमा बाति, यत्र न नाग्निर्दहति, यत्र न मृत्यु प्रविशन्ति, यत्र न दुखानी भन्छ वेदले। त्यो ठाउँमा सूर्यले तातो पार्न सक्दैन, चन्द्रमाले उज्यालो दिन सक्दैन, स्वतः प्रकाश छ। आगो बालेर उज्यालो पार्नुमा स्वतः प्रकाश छ। त्यहाँ मृत्युले प्रवेशै गर्दैन, त्यहाँ दुःखले छँदैन, त्यहाँ दिव्य रूपले दिव्य शरीरद्वारा लीला गर्न पाइने धाम त्यो दिव्य परमधाम छ। त्यो दिव्य परमधामको महिमा 50 करोड योजनले बनेको त्यो परमधाम छ। त्यहाँको हिसाबले पृथ्वीको 1 करोड कोष हुँदा विष्णुको 1 कोष हिसाब हुन्छ शास्त्रमा। विष्णु भगवानको 1 करोड कोष हुँदा नारायणको 1 कोष हिसाब हुन्छ। नारायणको 1 करोड कोष हुँदा सुमङ्गला सतीको 1 कोष हिसाब हुन्छ। सुमङ्गला सती 1 करोड कोष हुँदा परमधामको 1 कोष हिसाब हुन्छ। त्यसलाई दिव्य कोशीमा बदलेको छ। 4 कोषको 1 योजन हुन्छ। त्यस्ता हिसाबले दिव्य 50 करोड योजनले बनेको परमधाम छ। त्यो परमधामको बिचोबिच भागमा रङ्गमहल भनेको आनन्दको भवन छ। नवम दशमी चाँदनी 200 पाटाले बनेको छ। त्यसमा नाना प्रकारको ती कालीगढ र सिकर्मी डकर्मीले बनाएको होइन। तपाईँ हामीले यो सुन्दा आश्चर्य लाग्ला। नयाँ कुरो के सुन्नुपर्छ हामीले भने द्वारिका धाम जानुभन्दा पहिला जरासन्धले जब युद्ध गरेर जरासन्धलाई मारिसकेर जब द्वारिका जाने दिन आयो, द्वारिका लडाइँ गरेर द्वारिका भाग्ने बेलामा विश्वकर्मालाई द्वारिकाधीशले बोलाउनु भयो। हे विश्वकर्मा, मेरा भक्तहरू द्वारिकामा सबै समाप्त हुन्छन्, यहाँ मथुरामा सबैलाई रातभरिमा द्वारिका धाम बनाइदेऊ, कल्पना गरिदेऊ, मेरा भक्तलाई सम्पूर्णलाई मथुरावासीलाई द्वारिकामै लगेर राखिदेऊ भनेर द्वारिकाधीशले वचन दिँदै, विश्वकर्मा स्वर्गका कर्मी हुन्, उनलाई न कुनै मेटल चाहियो, न कुनै छड चाहियो, न केही। मन्त्रद्वारा द्वारिका धामको स्थापना गरे। द्वारिकाको सम्पूर्ण राजबस्तीलाई नै राति नै द्वारिकामा स्थापना गरिसके। एउटा देवताका कर्मीले त त्यो गर्छ भने परमात्माले गर्छ गर्दैन? हो, त्यो प्रकारको परमात्माको धाम त्यस्तो छ, देवताहरूको कर्मीको जस्तो होइन। हो, अब त्यो बिचोबिच रङ्गमहल जो छ नवम दशमी चाँदनी, हो त्यो नवम दशमी चाँदनीमा पहिलो तलामा हे पार्वती मूल भविष्य प्रथमा, जब हामी रङ्गमहल चाँदनी चोकबाट भित्र प्रवेश गर्छौँ, 100 सिँढी 20 चाँदो माथि गइसकेपछि 4 चेबच्चा ठुला कुण्डहरू छन्। त्यो 16 पाटे कुण्डहरूलाई नागर परिक्रमा गरेर आएपछि दुई तला उलो दरवाजा छ। त्यो दरवाजा राता ठेला निला उभेटा छन् अनि वारिपारि सबै टल्किने झलझलाकारका रत्नमय ती दरवाजाहरू छन्। भित्र प्रवेश गर्दा 6000 मन्दिर, 6000 स्तम्भ, 6000 मन्दिर, 6000 स्तम्भको यस्तो प्रकारको शोभा छ। अलि पर गएपछि अनि एउटा अत्यन्त झलझलाकारको 28वटा स्तम्भले बनेको एउटा कम्पाउन्ड छ।